हेलो गाइस, नमस्कार है। ल आज चाहिँ यहाँ एउटा समस्या आयो कि यहाँ चाहिँ पानी निस्क्यो, कता पाइप फुटेछ है। पहिला डोजरले खन्दा ज्वाइँ जेठान यहाँ अब चट्ट खनेर चाहिँ यहाँ पत्ता लगाउनु पऱ्यो कता चाहिँ पाइप फुटेछ। पानी चाहिँ यहाँ कता फुटेछ है, पानी यहाँ निस्किरहेछ, त्यही कारणले यहाँ पानीको समस्या भयो। यहाँबाट यसरी गएको छ पानी फुटेर नि। अब ज्वाइँ जेठान ट्याक्क लगाएर चाहिँ यहाँ झारसार उखालेर फाल्नु पऱ्यो है। ए जहाँ ठाउँ पानी अलिक सुक्नु पर्ने, यहीँ फुटेछ कि, यहीँबाट निस्केछ पानी। ल पानी चाहिँ यहाँ फुटेको छ। ल गाइस है, हेर्दै गर्नु होला, हामी खन्छु अब। बेल्जामा बेल्जा मुसे पो जेठो बेल्जा र गैँची। ल है गाइजहरू, जेठानले म यहाँ पानी कहाँ फुटेछ भने हेऱ्यो, पाइप यहीँ रहेछ, यहीँ समस्या रहेछ, यहीँ समस्या छ, त्यहीँ पर परेछ कि।
मर चेप्लीमा त
यो धेरै समय भयो यहाँ गरौँ भने कोही मानेन। आज जोई जेठान खसेको यहाँ होइन, पसिना पसिना भएको छ। अब त्यसलाई चाहिँ
नामले आयो फेरि
तुलसी यो यहाँ छ त
निमे या खाना हे
उजरी मै त स्याहार
छोरी यहाँ छु खनि आयो फेरि।
जोई जेठानको यहाँ अब हल्का
यो सायद भन्दा
यसै
पाएन।
त हो ढोमे तर त्यो खोदाले यो ओर्छ त
चौबिउ दे चैमा फुतिया
हे साह्रो फेरि डोजर त आएर साह्रो छ, साह्रो डोजरले खनेको ठाउँमा फेरि अर्को आपद आइरहेको छ, फेरि पाइप खनिन्छ। अलिअलि फालौँ। योभन्दा सानो साइजको चाहिँ पाए त हुन्थ्यो कि जेठान है। यो कति कति इन्चको यो?
डेढको होला नि,
1.5 हो कि 2 हो?
होला। टाइम खनि
2 इन्च जस्तो, ए
ऊ चाहिँ नाप्दिन त म छाँदो
2 इन्ची जस्तो छ हेर्दा त
फुटै नाप्दिन त
2 इन्ची छ भने अब त्यो यसको
2 इन्चको सकेट भन्ने बित्तिकै दिइहाल्छ।
क्लबलर, यसको क्लबलर चाहिँ अलिक ठुलो ल्याउनु पऱ्यो कि।
2 इन्च मेरो चमाइ पिन्दो ठ्याक्कै
कि गेट भलवाला साढो सकेट भइ भयो त्यो यसरी ह्यान्डल त हो।
भन्दा तल यहाँ खोल्थ्यो प्रायः होइन हो चौँ बेल छ त म
चथैली के अरे पेली फलामकै
चुरी पनि चाहिए थोपोमा त रबडलम चाहिँ थोपोमा त यसरी युनियन चाहिँ फन फन लाउँदै चाहिँ थोपी ममा छाँदो
हो। त्यही सकेट भन्छ, युनियन भन्छ त्यसलाई, युनियन हो। बेसरी पनि है त भोलि चपो त्यो त फेरि पाइपै भ्याउँदैन नि जेठान त्यसो त, किनभने हामीले पाइप अलिकति काटेर फालिदिइहाल्छ, यहाँबाट यति त फालिदिइहाल्छ। अब यति यति त फाल्नु पऱ्यो, अब यति लामो त उल्ल्याउनु पऱ्यो कि
विकल्प
न त। अहिले हालचाल अहिले चाहिँ बाँस ट्याप्प हालेर चाहिँ राखेँ म त्यो।
रिङ थोएर चौमीमा का त्यो कारण चल
मजाले झारेर ढुङ्गाले छप्प नै उठ्यो भए त्यति उठ्थ्यो न चाहिँ बरु त गेटबाट सिस्टमै त यो क्लबर पछि जोड्नु पर्छ, क्लबर। तर यो त युनियन जोड्यो, यो खोलेर जोडिन्छ यहाँ होइन, यसो भने युनियन नै यति मात्र पुग्दैन होइन, यो पाइप काटेपछि सर्ट भइहाल्छ नि त।
तारे
अनि यहाँ काटेर यति लामो रहेछ, त्यति त्यति।
ठुलो युनियन त पाउँदैन, क्लबलाई लिएर हाल्नुपर्छ कि नभए खर्च।
यति भयो। के छ भन्दा थेमाले पहिला बाहिर पाइप लगा के छ भन्दा जान्छु।
त्यही हो, उपाय छैन। नत्र भने त्यो मैले भनेको जस्तो त्यो गेट होल सिस्टम हो कि, त्यो लिएर हालिदिनु पर्ने, त्यो च्याम्बर बनाएर हालिदिनु। अहिले चाहिँ हाल्छ, बाँस काटेर जोडिने है, काटेर च्याप्प जोडेपछि पानी त खेर जान नि त।
यो
तर त्यो टाउन त्यो मुसी खोल्दै खोल्दै भन्छ भने चाहिँ यसरी हुँदैन हो, तर पानी छोड्यो भने त्यति थाहा भइहाल्छ।
पानी
यो ढुङ्गाले उक्लाउनै पर्ने भयो त। खास त यो दिपक र जहिले चार्ज दिनुपर्ने नि यो कुरो भन्दा उनीहरूतिर पानी जाने हो है, उनीहरू दुईजना झन् बनाउनु पर्ने हो।
मिलाइँदैन
यहाँ फुटेपछि त उनीहरूलाई समस्या पर्छ नि त खासमा त, तपाईँसम्म त आइहाल्छ होइन।
आयु अरे मलाई हिजो टुपर क्या चाली खम दिए चुर्ग्या क्या ल्याएर बल्ल चाली खम हिजो इँदैन मेन चट्टी चौँ म चट्टी फेरि यसरी क्याली होइन यसरी चुइया चुरिया र जमदर बल्ल खम
ए चाहिँ केही फरक हो है। पाइप चतिया पो नि। ए ल
सदर घरहरू क्यों हराउँछ नि।
चुरिया हो त यो। अब भाइ चाहिँ जम्मै आयो त मेन
चलिहाल्यौँ अब जना थेमाला ओह्रालो दिएर त्यति यामु ngalaम खाइ आहा चाली पेडम
समस्या तुली तुली भए पनि चुता आउँछ इजोरी आएर क्यो थबै यहाँ आउँछ जेठो खोलै बग्दिउँ नि।
या होइन तिमी के लोटी चुदा न्युर भरि छल्ली या
तर बिचारलाई त खोलै बग्दैन, क्यु नि त क्युमा आरे है चुरी समस्या म मेरो
क्या यी लदाइतिर या
है।
ओ पोलो चर क्यो चरी क्रामीलाई नोल त्यसले सारमा फेरि जमिन आयो।
ल
त्यसो आजै गल्ती रहेका हिउँदमा खाना खावा
क्यु म ठिकै त।
भटिने गाई ताला
ए गाइस ल जोई जेठान आज पानी बनाउनेमा कसिया छ है। यहाँ पानी बनाएन भने समस्या भयो गाउँमा। भिडियो सिडियो गरेर हालिदिनु पर्ला।
यो सामान ताल पऱ्यो नि त
खोदाली नि
पाइप उजन पर्छ कि यसो भित्र चढे यसरी सिधै ओगै छ त डेन्जर फेरि यो सामान डोजर है यो त मेरो त हो
इसोसम्म साह्रो।
यो
के भयो यो टोपी खोल्नु ले माऱ्यो जग्दा रापर्थ्यो त जो
सुरम जग्गा आँदा न कुवारी तार हिजो पाएमा तार मानि आउँदैन छ नि
के छ तिमी आज
हावा हिजो त जग्गा आएर फेरि तर स्यालबटी जन्म खाने बेला हाल्यो गाह्रो के होला हिजो स्यालबटी जग्गा अरे
थोरै म त साह्रो साह्रो
के नै हुन दाइ के नै हुन ठाउँ यो
च्यायो फेरि तर फेरि म
जग्गा आँदा न बिना जग्गा घर फेर स्यालबटी दिने देखेँ
झला छ त हजुर
रिम सिधै आग्रा ग्राम झन् उजो बाहिर टिमु
आग्रा जानु त्यसले प्लास्टिक बोतलहरू स्वाट्ट लगाउनु पऱ्यो।
सुरुमा खेरल पऱ्यो मिसन तर फेरि इजा यहाँ तालबाट त चाहिने भन्दा थोरै हो कि म
यतापट्टि चाहिँ
थोरै जाने म
यसरी खोदाली हुन्छ यहाँ
सही इजा तालबाट
भित्र पनि जाइ झरेको।
इजा थोरै पानी आउँदैन
ए त्यति कष्टकारी छैन। ब्लेड चाहिँ नि त्यो हो फेरि
सुन्दा नि भन्नु छाडा आँखा
अब ठाउँ छ्यारो थो आउँछ त्यो आएको मलाई
फेरि मेरो चाहिँ पानी फेरि पाइप भएर म नाइ के हर्द ओभर त अब के भन्ने पाइप।
पाइप फुटाइदियो फेरि एकतिर काट्यो भनेर।
चुयारी
फेरि यो मान्छे सार्दौँ त यति सानो ढुङ्गो नि यस्तो समातेर राख्छ कि साह्रो साह्रो माटो।
सही सही पेल साह्रो मन जो ताने त नि
ल त्यो गरेर तल तल खोताल्ने
तिमी भएर त मी पाउ भएर त
नै जिउँदै पायो भने
आछ पायो भने न
कुकुर पोडिदिनु पर्छ है यो जाँठा कुकुरलाई।
कमल हेउ
कहाँ छ नि सीमा रङ्गिन चङ्गी रङ्गी चङ्गी गरेर हिँडे
टन्दाना फेरि फेसिएर
पातुवा कुकुर खत्तमै बनाएर पातेर लाग्दै पातेछ। ए यहाँ ढुङ्गा रहेछ खतरा, त्यही भएर त्यो ढुङ्गा त साइड साइडमा खोपेर मात्रै निकाल्नु पऱ्यो। फेरि खोजेँ भने
आमा यारे थर्टीमा चुरी त आन्दम नि त्यही क्यु बेर ट्राई लौ है चुइ हान्दो मामी
चाहिँ म साइडमा
चुइ दो
यहीँ फुट्यो होला नि, यहीँ फुट्यो होला यही होला।
उल्टोली फेरि आफा त्यो फेरि नरियोमा चुचै खन डल्ली मिन्तो इजोर खल्छ त आइमु हेर इजोर नि इजोर यसरी।
ल गाइज हो, पानी चाहिँ यहीँ यो उसको मुनि चाहिँ ढुङ्गा रहेछ होइन, माथिबाट चाहिँ ढुङ्गाहरू फालिदिएको कारणले यो चेप्टेर तल फुटेको रहेछ मुनिपट्टि। यत्रो खाल्टो खनिदियो है। आमामा गर्मी त लास्ट भयो नि त होइन गर्मी। अब एकचोटि रिचेक गर्नु पऱ्यो। ल अब चाहिँ माथि गएर चाहिँ गेट भोल खोलेर एकचोटि चेक गर्नु पऱ्यो होइन। माथि गएर चाहिँ ट्याक्क म गेट भोल खोलेर त्यहाँ चुहेको हो भने जेठानलाई फोन गरेर सोध्छु, अनि चुहेकै हो भने त्यहीँ फुटे जस्तो लाग्यो, त्यसलाई काटेर चाहिँ टेम्पोरी रूपमा चाहिँ अब बाँसको ठेडी भयो नि त्यस्तै साइजको पाइप पायो भने अर्कै उपाय चाहिँ गर्नु पर्ने छ है। ल त है, गाउँको चाहिँ मेन समस्या यही छ कि मैले पहिला पनि अब भिडियोहरू हालेको छ होइन, त्यो पानी उता वनबाट ल्याएको बनाएर ल्याएको, तर त्यतिखेर चाहिँ मैले फुल भिडियो हाल्न पाएन। बिहान फेरि माथि मोहनमा पनि गएको थियो है, माथि पँधेरोमा देवीथानबाट आउने पानी हो यो चाहिँ, पाइप चाहिँ पाइपको लाइन यही छ। यो गाउँको चिरान घर, यो गाउँको दोस्रो घर है। यस्तो छ है हाम्रो पुमा गाउँ चाहिँ यस्तो छ ल है गाइजहरू। आजको दिन चाहिँ पानी चाहिँ जसरी पनि बनाउनु पर्छ। कस्तो थकाइ लाग्यो यार आजभोलि 2.5 वर्ष भयो कि अब काम नगरेको, बिरामी पछाडि मैले खासै काम गरेको छैन त्यस्तो गाह्रो कामहरू। सास बढ्ने क्या यार, काठमाडौँतिर बसाइ लामो भयो होइन, त्यहाँ भुँडीसुँडी लाएर लास्ट सास बढिरहेछ। ए ट्याङ्की यही हो कि, यो चाहिँ तलबाट मोटरबाट तान्ने पाइप हो यो होइन, लिफ्टिङ गरेर यहाँ चैत वैशाखतिर त पानी आउँदैन यहाँ, माथिबाट चाहिँ यता यहाँबाट चाहिँ इन भएको छ माथि पँधेरोबाट ल्याएको पानी। यो चाहिँ लिफ्टिङ तल तल गाउँभन्दा तल गैरी गाउँबाट तानेछ। ल पानी आउँदैछ, बिहान बनाएर ल्याएको हामीले है, अहिले देखाउँछु म। यहाँ गेट भोल चाहिँ खोलिदिनु पऱ्यो है गाइजहरू, गेट भोल खोलेर सोध्न पऱ्यो।
एकछिन यहीँ उभिनुपर्छ। अनि जेठानलाई फोन हान्यो है, फोन गर्नु परेछ। पानी गयो भने त्यहाँ चुहियो भने हो साँच्चै थाहा हुन्छ नि त। कहाँ गयो जेठानको नम्बर? कसैले पनि ध्यान गर्दैन क्या यार पानी बनाउनु भन्नु। पानी त्यत्रो चुहेर फुटेर चुहिरहेछ। पहिला नि बनाऊँ बनाऊँ भनेको मैले होइन। एकछिन चाहिँ अब 5 मिनट जति लाग्छ कि सायद, तर गइहाल्छ कि ल त्यहाँ पानी त स्वात्तै त्यहाँ चुहिने बित्तिकै थाहा हुन्छ होइन। कल गर्नु पऱ्यो है। अहिले त पानी पुगिसक्यो होला सायद, पुगिसक्यो होला गाइज। फोन जाँदैछ, फोनै उठाएन त। अरे फोन उठाएन त। हजुर चोइ हो
भर्खरै
क्यु चाहिँ खाइ चरो या नि त या ज्योति तिन आएको क्या।
अरे यहाँ ठ्याके पत्ता लगे भर्खरै यो तलको आइन भयो त आखन त त्यो ठ्याके त कति अब यहाँ
अँ चरी चेमै
त यहाँ उल्टो नै उमा नतल।
ल भिडियो ल थिएन हो ल ल ल ल ल कन्फर्म भयो है, त्यही रहेछ। अब त्यसलाई चाहिँ काटकुट गरेर चाहिँ अब अहिले अस्थायी रूपमा चाहिँ बाँस काटेर हालिदिने हो होइन। त्यसको पछि चाहिँ अब क्लबलरहरू के के ल्याएर हाल्ने, अब हाल्ने त्यो हालौँ ल। अहिले चाहिँ म गेटबाट चाहिँ बन्द गरिदिन्छु। अब पानी बनाउनु पऱ्यो नि त गाइजहरू फेरि होइन। एकछिन त गइरहेको छ यार, जेठानले भिडियो बनाउने भनेछ। ल गाइस अब बन्द गरिदिन्छु गाइस है। ल है, यहाँको चाहिँ पानी कत्रो छ भने म देखाउँछु है गाइजहरू। ल यहाँ बिहान चाहिँ बनाएर ल्यायो है। बिहानखेरि यहाँ यस्तो दामी सिन छ कि यार है, नेचुरल दामी छ कि फेरि हेर्न सिन पनि यार, यस्तो दामी हरियाली है, घाँस होइन। अरे पानी आएको थियो यो पानी यत्रो आउँछ यार, यहाँ फुटेर फेरि पानी नतालेको कि यो ट्याङ्कीमा समस्या भएर है। ल यति गरेपछि भाइ यस्तो दामी सिन छ हेर, हरियाली है, एभरग्रिन हो कि एभरग्रिन गाइजहरू है। हेर माथि जङ्गल यस्तो बवाल छ है होइन। सट्ट लगाएर हाम्रो गाउँ चाहिँ यता पर्यो है। यो चाहिँ माथि गाउँ मात्रै हो, गैरी गाउँ छुट्टै छ, तल के भन्छन् तलतिर अनि बेसी है टन्नै छ घरहरू त मान्छे छैन गाइजहरू, दुःखको कुरो त्यही हो। हस् गाइज चाहिँ हाम फाल्नु पऱ्यो यार। यहाँ चाहिँ युनियन खस्यो कि कता हो। ल अहिले यतिकै राखिदिउँ, भरे आएर बनाउने हो। के ल त अब चाहिँ गएर यहाँ चाहिँ केही उपाय गर्नु पऱ्यो। ल गाइस हाम्रो गाउँको चाहिँ यस्तै छ, रनिङ हानिदिनु पऱ्यो कि यहाँ उकाली ओह्राली, उकाली ओह्राली रनिङ हानिदिनु पऱ्यो। बिसन ए गाइस यस्तो दौडिन्छ फेरि।
च्याम्बर छ एउटा, यहाँबाट उता छुट्टिएको छ कि ठ्याक्कै है। लगाए चाहिँ मान्छे छैन, घरहरू सबै यस्तो छ है, सुनसान छ है। यो घरमा नि मान्छे छैन होइन। त्यो ठुलो घरमा दुईजना मात्रै बाजे बाजे होइन, बुढी बाजे बाजे छ, त्यहाँनिर दुईजना फुपूहरू छ, यसमा छैन। अरे एभरग्रिन एभरग्रिन यस्तो दामी फुल छ। यो चाहिँ जेठानको घर है, जेठानको घर हो। पानी पनि तिर्खा लाग्यो, पानी खानुपर्छ क्या। जेठान कता जानुभयो? यहीँ समस्या रहेछ होइन। ल गाइजहरू, कहाँबाट चुहेछ भने यहीँबाट चुहेछ, यहीँ हो कि मेन कुरो यार। ल पत्ता लाग्यो है। ल अब काटकुट गरेर के के गरेर जोइन गरेर मात्रै देखाउने छु है गाइजहरू। ल हस् गाइस, गर्मी बेसरी भयो यार अहिले त, घाम लागेर है। ए सिमी बुढी मेरो सासु आमा घाँस काटेर गएको छ है बजी बुढी चाहिँ। ओके ओके गाइस, पानी खानु पर्यो। ल आमामा छ त दामो हो। बाँस काट्न जाँदै जेठान र म है। यो सब खाली छ यो घरहरू, मान्छे छैन। यस्तो दामी घर बनाएको छ है, मान्छे छैन। ए यो कुत्ता चाहिँ किन आयो भनेको यस्तो कलरै सेतो कुकुरले रातो रङ अबिर ढस्दैछ।
बरु बाहिर चौसे यो साइज रोक्रिन मैले
त्यो मोटो तलबाट यहाँ
तुम पटपटे फत्यो
फत्याम जान भजे बारीमा हिल पऱ्यो।
भने बाहिर दिनु तोर म
हेर घाँस यहाँ
तोर चाहिँ कति हो
ए तोरम बा कति वर्ष पछाडि तोरो खेती लाग्यो नि बजी ल्याएर काउना खेती छ नि उदय काट्दैन त। ए हाम्रो गाउँ चाहिँ भिड फेरि डेन्जर छ है। यहाँबाट पहिला एकजना बाजे हाम फालेर सुसाइड गर्दैछ होइन। बिउँदा गाउँ यस्तो छ, भिरको डिलमै छ है पुमा गाउँ भन्ने। पुमा गाउँ चाहिँ भिरकै डिलमा छ है गाइजहरू। ल खरबारीको चाहिँ बाँसको गाडी कुन चाहिँ काट्दा ठिक हुन्छ त?
उरे छको हो फेरि माथि लर्क्या पनि त हो फेरि
हो त्यही सिङ्गल काट्दिने लर्केलाई।
माथि रोप्ने लाखा ल माथि गुड्ड्याम न
ओहो यस्तो दामी देखेको ल। गाडी रोड ऊ तल देखिरहेको छ, त्यहीबाट आउने त्यो रोड, त्यो रुट देखेछ नि बिउँदा गाउँको। ल है घुम्दै भिरको बाटो हुँदै त्यहाँ आइपुग्छ होइन, त्यहाँबाट चाहिँ यता आउने हो। ल चिन्दै भयो,
खस्रोले के आउँदैन
चिन्दै चिने चप्पल।
अँ
खै चप्पल लो
चप्पलको चाहिँ समातेर हिँड्छु है। ल माऱ्यो अब भयो कि बर्बाद।
माइजो पऱ्यो खुल्ला ती
ल भिरको डिलमा झुन्ड्यो।
अरू बनाएर खाइ तर सिसा वाइन त बेलेन
त्यो ऊ चाहिँ मात्रै आङ्गुसी
आङ्गो चाहिँ तारे फेरि चाहिँ पर्दैन।
सिसी मलाई विचार ल
त्यो बुलावा टुरमा सबै सुरु छ यार।
तान्दैछ कता हो। बाख्रा चराउने त माथि गएछ, बाख्रा चराउनेहरू माथि डाँडातिर अखै गर्दैछ है। अब चाहिँ पानी पर्न जस्तो लाग्यो, काटेर बनाइदिनु पऱ्यो है। यस्तो गरेर चुहेछ त यहीँ, यस्तो गरेर यसो यहाँनिर काटिदिने एउटा।
त्यो फेरि पर्छ।
हिजो त
अँ
हिजो नि सेवा त्यहाँ हिजो त भने थोर पऱ्यो।
ठ्याक्कै हो त च्याप्टर त हेरेको यो उसँग
होइन हिजो
हेरी हिजो
यहीँ काटिदिनु पऱ्यो। त्यो पाइप कटर अझै म धेरै ढिलो पर्थ्यो म हेर्छु कम्पनी नि म त।
काट्नु भएन। साह्रो झर्लै नै खत्किन गाह्रो रहेछ यो के काटेको रहेछ, रड काटेको कति काटेको।
अच्छा फुत्किन फुत्किदिए। ल साथीहरू, अब कडा मेहनत भयो है, मेहनत चाहिँ धेरै गऱ्यो तर चाहिँ यतिको चाहिँ बनायो यो अस्थायी रूपमा होइन। अब चाहिँ काँचो बाँस ल्याएको यति धेरै घरघरी फुटे फुटे गरेर अहिले चाहिँ सुकेको बाँस ल्याएर चाहिँ अब गर्दाखेरि चाहिँ अलिकति काम गरेछ होइन। अनेक ट्रिक लगाएँ यहाँ। बोतल पनि अब काटेर जोड्ने भनेको त्यो पनि भएन। अब यसमा चाहिँ अब अस्थायी रूपमा यो गरिराख्ने हो। पछि चाहिँ यहाँ चाहिँ अब अर्कै चाहिँ जे पाइप ल्याएर चाहिँ सकेट युनियनहरू ल्याएर हाल्ने हो कि यहाँ। अब चट्ट चाहिँ अब कसरी हुन्छ के गर्दा होइन ठिक हुन्छ त्यसरी गर्ने हो। अब ल त आज चाहिँ यति नै गाइज है। अझ अघिदेखि चाहिँ गरेको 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 गरे गर्दा होइन अहिले चाहिँ 7 बज्न लागिसकेको छ। 7 न खाजा न के है गरेछ। ल ओके गाइस, अब के गर्ने त, गाउँतिर दुःखै छ होइन, यस्तै छ। अब फेरि भोलितिर के कस्तो हुन्छ होइन, नयाँ नयाँ भ्लगहरू लिएर आउने नै छु है गाइजहरू। हस् त, बाई बाई।